भर्खरै यहाँनिर छोरोलाई पुऱ्याएर म फर्किँदैछु। म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। हजुरले चाहिँ खाना अर्डरको लागि चाहिँ 9807429735 है त। हजुरको आफ्नै घर हो, यहाँनिर केही डराउनु पर्दैन। अनि जस्तो आज म लिएर जाँदैछु खाना होइन, मैले बनाउनु पर्ने चाहिँ यहाँनिर मिक्स आलु अचार 1 केजी हो। अनि अरू चाहिँ यहाँनिर हाम्रो के भन्नुहुन्छ काँचो खसीको खुट्टा होइन, अनि त्यसपछि हाम्रो काँचो खसीको मासु र प्लस मिठाईहरू त्योहरू सबै यहाँनिर मैले लिएर जानुपर्ने छ। म चाहिँ माथि टुप्पामा झम्सिखेल पुग्दैछु अब है त। अनि सेलरोटीहरू त्यो आइटमहरू सबै म देखाउँछु नि हजुरलाई। म चाहिँ अब यहाँनिर हाम्रो माथि झम्सिखेल जाँदैछु होइन, उकालो चढ्दैछु, हल्का उकालो हुनुहुन्छ यहाँनिर बाटो, जे होस् एक्सर्साइज हो। अनि फुलहरू त्योहरू सबै मैले माथि खोज्नुपर्छ आमाको लागि होइन। अनि अब झम्सिखेलमा फेरि कस्तो भन्दा पनि माथि टुप्पामा पुग्नुभयो भनेदेखि तरकारी फुलहरू सबै त्यो सिजनको चलिरहेको हुन्छ कि बेचिरहनुहुन्छ। अनि त्यो भएर हो म माथि पुग्ने। र प्लस खसीको मासु हेर्नुहोस् त यहाँनिर स्या स्या भएको। अनि खसीको मासुको लागि चाहिँ हाम्रो तलतिर हुनुहुन्न, माथि झम्सिखेलै पुग्नुपर्ने हुन्छ। र प्लस पहिल्यै अर्डर गर्नुपर्छ कि, मैले पनि अर्डर गरेको हो। अनि त्यो भएर अनि फेरि यहाँनिर भाइहरू यहाँनिर साइकल यसरी कम्पिटिसन गर्नुभएको हो कि एक्सर्साइज हो खै। हजुर भाउजू आउनु होला, भाउजू के लिएर आउनुभयो? ए दुध ल्याउनु भयो। ल हजुरलाई यहाँनिर खिच्दै जाँदा अनि छोरीको छुट्टी भयो त?
छुट्टी भइसक्यो नि।
ए ल हुन्छ भाउजू, हस्। ल हजुरलाई पनि भाउजू। मेरो भाउजू भेट्नु भयो। अनि अब यो कालो अनुहार कति देखाउनु भनेर यसो बाहिरको दृश्यहरू देखाउँछु भनेर नि हेर्नुहोस् त। यहाँनिर कस्तो राम्रो ताजा साग बेचिरहनु भएको रहेछ। तर आज चाहिँ यहाँनिर साग भन्दा पनि मैले फुल हेरेको छु आमाको लागि। भुन्टे बाबुले मलाई कसरी हेरिरहे। दाइ फुल राख्नु भएको छ त? यो होइन, त्यो अर्को जुन पूजा गर्ने हुन्छ नि, यो माला रहेछ, तर एक मुठा जस्तो छ नि यहाँनिर, यो पनि राख्नु भएको रहेछ। यस्तो चाहिएको मलाई चाहिँ। कति एक मुठा मात्रै हो? ए रहेछ त त्यहाँ, यता फोनको चक्करमा मैले उता हेर्नै बिर्सिरहेँ। मैले चाहिँ दाइलाई सबै सामानहरू भनेर आएको छु। मैले पनि पूजाको सामानहरू सबै लानुपर्ने छ भोलि लक्ष्मी पूजाको लागि होइन। अनि पहिला चाहिँ यहाँनिर हाम्रो मासु लिएर आउँछु भनेर नि, अनि सबै लान्छु, नाङ्लोहरू सबै लानुपर्छ, मैले पूजा गर्नुपर्छ नि त। अनि त्यो हुनाले चाहिँ कति रमाइलो हुन्छ त्यहाँको रमझम। त्यहाँनिर पनि गाडामा राख्नु भएको रहेछ हेर्नुहोस् त फुल कस्तो मजाले। ल आज मैले बाहिरको दृश्यहरू देखाइरहेको छु हजुरलाई। अनि फेरि पनि भन्छु खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। हजुरले चाहिँ एक दिन अगाडि गर्नुपर्ने हुन्छ होइन। फुलको त खिच्नु पऱ्यो नि त, फोटो नखिच्नु भन्नुभएको छ। अनि मैले जिस्काइरहेको फुलको त खिच्नु पऱ्यो नि भनेर। अनि यहाँनिर यो तिहार लागिरहेको छ, फुल त देखाउनु पऱ्यो नि त झिलमिले होइन। कस्तो राम्रो हेर्नुहोस् त यहाँनिर ल। ओहो हजुर हजुर फोटो राखिदिनुहोस् भन्नुभएको छ कि, कस्तो राम्रो। अनि फेसबुकमा साथी हुनुहुन्छ त लाइक सेयर गर्नुको लागि। फुल कस्तो राम्रो, मैले उता भनेर आएको थिएँ, यहाँ कस्तो राम्रो। कति नि यसको, कति यसको? ए कस्तो राम्रो है। म अहिले आउँछु नि, फुल चाहिँ यहाँ राम्रो लाग्यो। म चाहिँ यहाँनिर अब हाम्रो यो खसीको मासु भाटामा चाहिँ आइपुगेको छु होइन। प्लस यता कुखुरा हुनुहुन्छ, खसी पनि यहाँनिर धेरै हुनुहुन्छ, उता साइडमा राख्नु भएको छ, यो सिसामा चाहिँ थोरै राख्नु भएको छ। खसीको पसल भनेको चाहिँ हाम्रो ठ्याक्कै यो एउटा पसल मात्रै हुनुहुन्छ कि, अनि तलदेखि माथि आउनुपर्छ। म चाहिँ ठ्याक्कै यो झम्सिखेल आइपुगेको छु अहिले चाहिँ। म चाहिँ यहाँनिर अपुरो काम गरेर घर जाँदैछु भन्नाले अब यो आमाको लागि चाहिँ मासु भइसकेको छ र प्लस यहाँनिर अर्को हातमा यसरी फुल देख्नु भएको छ। मैले चाहिँ त्यो के भन्नुहुन्छ हाम्रो पूजाको सामानहरू चाहिँ यहाँनिर मासुको हातमा चाहिँ लिएर जान मन लागेन होइन, सबै चिजहरू लिएर जानुपर्ने छ कि मलाई मेरो घरको लागि, आमाको लागि। फुल यहाँनिर यसरी लिखिसकेको छु। अनि पहिला चाहिँ यो म घर पुऱ्याउँछु, अनि त्यसपछि हाम्रो 1 केजी मिक्स आलु अचार बनाउँछु, अनि त्यसपछि मिठाई लिनु छ, खजुरी लिनु छ, धेरै कामहरू छ। सापकोटा दाई सामान पुऱ्याउन हाम्रो सापकोटा दाई।
अनि अब घर जान्छु, आलुको अचार बनाउँछु, मिठाईहरू लिनु निस्किनुपर्छ। मैले सोचेको छु म चाहिँ अब भोलि बिहान नुहाएर चाहिँ हाम्रो लक्ष्मी पूजाको सामानहरू लिएर आउँछु भनेको छु। अनि अहिले चाहिँ आमाको लागि ल मामाको फोन पनि आयो यहाँनिर। यहाँनिर चाहिँ हाम्रो आमाको लागि 1 केजी मिक्स आलु अचारको लागि चाहिँ मैले आलु यसरी बसालिरहेको छु। अनि अब के भन्नुहुन्छ, हाम्रो आमाले पिरो खानुहुन्न, पिरो म एउटा खुर्सानी मात्र राखिदिन्छु होइन। हजुरको यो आफ्नै घर, आफ्नै घरमा हजुरले अर्डर गर्न सक्नुहुन्छ। र हजुर भोलि लक्ष्मी पूजामा बिजी हुनुहुन्छ भनेदेखि सादा भेज खाना या प्लस मासु खाना जस्तो पनि हजुरले अर्डर गर्न सक्नुहुन्छ है त। अर्डरको लागि मैले नम्बर दिएको छु र फेरि पनि भन्छु 9807429735 है त। आज म खाना लिएर जाने टाइममा मात्रै रेडी भएर अगाडि हजुरको सामु आउनेछु। म आफै जान्छु आज आमाको लागि खाना लिएर। हेर्नुहोस् त यहाँनिर हाम्रो आमाको लागि चाहिँ मैले मिक्स आलु अचारको लागि यसरी सबै रेडी गरिसकेको छु। यहाँनिर हाम्रो तोरीको तेल तातिसक्नु भएको छ, एकदमै प्योर तोरीको तेल हो। हजुरले चाहिँ आफ्नो इच्छाले आफ्नो तरिकाले यो हजुरको आफ्नै घरमा चाहिँ खाना अर्डर गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् त यहाँनिर मैले चाहिँ आमाको लागि 1 केजी आलु अचार यसरी रेडी गरिसकेको छु। अब चाहिँ म जानुपर्ने छ, हाम्रो के भन्नुहुन्छ सेलरोटी, मिठाई, खजुरी त्यो सबै लिएर आउनुपर्ने हुन्छ। मैले फर्स्टमा पनि भनेको थिएँ आलुको अचार मात्रै मैले यसरी बनाउनु पर्छ, अरू चाहिँ फुलहरू हाम्रो के भन्नुहुन्छ मिठाईहरू सबै बाहिरबाट यसरी लिएर जाँदैछु। हजुर पनि यदि विदेशमा हुनुहुन्छ भनेदेखि मैले हजुरको मम्मी बाबाको लागि खाना यसरी पठाउन सक्छु होइन। हजुरले चाहिँ मलाई अर्डर दिन पर्ने हुन्छ। अनि अर्डर पनि हजुरले एक दिन अगाडि दिनुभयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। अब चाहिँ म हाम्रो मिठाई पसलमा एकचोटि हेर्नुपर्ने छ। अघि पनि गएर आएको थिएँ, सेलरोटी बनाउँदै हुनुहुन्छ, आज भर्खरै ताजा बनाउनु भएको छ। यो हाम्रो आफ्नै घरबाट चाहिँ हजुरले यदि बाहिरको खानाहरू भन्नुहुन्छ भनेदेखि त्यो पनि म एकदमै ताजा पठाउँछु, जस्तो मिठाई सेलरोटीहरू होइन, त्यो आइटमको चाहिँ। म चाहिँ यहाँनिर हाम्रो मिठाई फ्याक्ट्रीमा आएको छु भर्खरै होइन। भित्र नदेखाउँ किन भन्दा हाम्रो प्राइभेट हुन्छ होइन। यो चाहिँ हाम्रो अफिस हो, हिसाब किताब हुन्छ। यहाँबाट ताजा ताजा लिएर जाँदैछु मैले चाहिँ। अनि त्यहाँबाट भित्र पसिसकेपछि चाहिँ हाम्रो मिठाई सेलरोटीहरू सबै बन्नुहुन्छ एकदमै ताजा। हेर्नुहोस् न, खुसी लाग्छ, नजिकै हुनुहुन्छ होइन, चाहिने टाइममा अर्डर गर्न पाउँछु मैले। यहाँबाट चाहिँ हाम्रो जाउलाखेल लानुहुन्छ अनि त्यहाँबाट चाहिँ पसलबाट बेच्नुहुन्छ। यो चाहिँ हाम्रो फ्याक्ट्री हो। हेर्नुहोस् त यहाँनिर भर्खरै लिएर आएको छु मैले ताजा ताजा मिठाई सेलहरू होइन। यो चाहिँ हाम्रो आमाको लागि पेडा र के भन्नुहुन्छ हाम्रो बर्फी एकदमै मनपर्छ आमालाई। अनि पेडा र बर्फी चाहिँ मैले बढी नै राख्दिनँ भनेको छु। अनि यो चाहिँ हाम्रो के भन्नुहुन्छ खजुरी, 1 केजी खजुरी हाम्रो होइन। अनि प्लस हाम्रो त्यसपछि मिठाई 1 केजी र 15 पिस चाहिँ यहाँनिर सेल भर्खरै ताजा बन्नु भएको हो। अनि त्यो भएर पनि यसरी रबड नलाई मैले एकछिन यहाँनिर यसरी बाफ जान दिन्छु। फेरि तातो तातो भएर यो प्याकिङ गर्दा फेरि अलिकति यो खाना बिग्रिने अवस्था हुन्छ। 15 पिस सेलरोटी र प्लस आलुको अचार यहाँनिर रेडी गरेको छु। र हाम्रो के भन्नुहुन्छ मासु चाहिँ मैले फ्रिजमा राखेको छु। अब चाहिँ म रेडी हुन्छु अनि त्यसपछि हजुरको सामु आउँछु। अनि म आमाको घर जाँदैछु खाना लिएर। अनि यहाँनिर चाहिँ हाम्रो फुल हेर्नुहोस् त, फुल पनि मैले यसरी कति 3 मुठा 4 मुठा लिएर आएको छु आमाको लागि, भोलि पूजा गर्नुपर्छ नि त, अनि त्यो भएर हो। अनि सेल प्लस हाम्रो मिठाई मैले पनि लिएर आएको छु। सेल चाहिँ मलाई भोलि लक्ष्मी पूजाको लागि चाहिन्छ, अनि त्यो भएर मैले उता साइडमा राखेको छु मेरो लागि चाहिँ। अब चाहिँ म रेडी हुन्छु है त। म चाहिँ यसरी यहाँनिर रेडी भएर आइसकेको छु। मैले फर्स्टमा हजुरलाई भन्न बिर्सेछु, यो चाहिँ विदेशदेखि दिदीले आमाको लागि अर्डर गर्नुभएको हो होइन। अहिलेसम्म मैले 4 चोटि जस्तो 3 चोटि जस्तो खाना पठाइसकेको छु। अनि आमा चाहिँ घरमा एक्लै हुनुहुन्छ। अनि यो पालि चाहिँ मलाई आफैलाई पनि जान मन लाग्यो, किन भन्दाखेरि यहाँनिर आमा एक्लै हुनुहुन्छ होइन। बाइचान्स आमालाई त्यहाँनिर गाह्रो पर्ला, दुख बिमार, मान्छेको यो जिन्दगी हो, जे पनि हुनसक्छ होइन। आज म गएर त्यहाँनिर लोकेसन हेरेर घरहरू सबै हेरेँ भनेदेखि चाहिँ आमाले मलाई कुनै टाइममा अप्ठ्यारोको टाइममा मलाई सम्झिनुहुन्छ, कल गर्नुहुन्छ र म कुनै पनि पठाउ लिएर चाहिँ म आमाको त्यहाँनिर सेवा गर्न पुग्नेछु भनेर चाहिँ आज यसरी आफै गएर आमाको घरमा घर हेरेर खानाहरू यसरी सबै लिएर जाँदैछु। विदेशमा हुनुहुन्छ दिदी होइन, आमा एक्लै हुनुहुन्छ यहाँनिर, मैले पनि यहाँनिर केही गर्ने मौका पाउँछु कि भन्ने हिसाबले चाहिँ आज म आमाको घर जान्छु, आमाको आशीर्वाद लिएर आउँछु। भोलि त हाम्रो लक्ष्मी पूजा, लक्ष्मीको आशीर्वाद पनि लिनुपर्छ भोलि चाहिँ होइन। अनि त्यही हो, आलुको अचार 1 केजी र प्लस खजुरी 1 केजी, मिठाई 1 केजी, हाम्रो के भन्नुहुन्छ सेलरोटी चाहिँ कति 15 पिस र प्लस मैले पनि लिएर आएको छु, भोलि लक्ष्मी पूजाको लागि चाहिँ चाहिन्छ होइन। र म आज एकदमै खुसी छु, आमालाई मैले भेट्न जान पाउँदैछु। अहिलेसम्म 3-4 चोटि खाना पठाएको छु, फर्स्ट टाइम आफैले यसरी जाँदैछु होइन। अब त्यहाँनिर गइसकेपछि चाहिँ मैले भ्लग खिच्न पाउँदैन, किन भन्दा हामी 5वटा औँला यहाँनिर बराबर छैनौँ, प्राइभेट लाइफ हुन्छ होइन। अब म पो यहाँनिर यसरी हाम्रो होइन सबै चिजहरू देखाइरहेको हुन्छु। मेरो त यो एउटा सोसियल मिडिया भनेको, यो युट्युब भनेको रोजीरोटी हो होइन।
त्यो भएर पनि यहाँनिर एक कप चिया खाएको पनि म चिया खाँदैछु भनेर चाहिँ कुराहरू सेयर गरेर यहाँनिर देखाउनु पर्ने हुन्छ। र प्लस युट्युबको मेरो फ्यामिलीहरू हजुरहरू यसरी कुरा बुझिदिनुहुन्छ, त्यो हुनाले पनि सेयर गरिदिन मन लाग्छ। अब अहिले चाहिँ भ्युज कम छ, त्यो पनि म निराश छैन, किन भन्दा भगवान्ले जति दिनुहुन्छ त्यतिमै हामी खुसी हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। मैले मात्र नभएर हजुरहरूले पनि त्यो सोच्नुपर्छ होइन, जति भगवान्ले दिनुहुन्छ त्यति हामी खानुपर्छ। दुःख कष्ट भनेको जिन्दगीमा आउँछ जान्छ, त्यो दुःख कष्टलाई चाहिँ हामीले झेल्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब जिन्दगीमा कति धेरै दुःखहरू यहाँनिर झेलेर यहाँसम्म पुगेर आइसकेको छु म। यसमा चाहिँ मेरो भान्जी र आमाज दिदी, रिना आमाज दिदीको ठुलो हात छ र प्लस हजुरहरूको साथ र सपोर्ट र भगवान शिवजीको एकदमै यहाँनिर कृपा छ। धेरै विश्वास गर्छु मैले बाबालाई। बाबाले गर्दाखेरि मेरो यो मुहार हँसिलो बनाइरहेको हुन्छु। उठ्ने बित्तिकै दर्शन गर्छु, आफ्नो फेस अगाडि हेर्नुभन्दा पनि ऐनामा उठ्ने बित्तिकै जुठो मुखले टाढैबाट चाहिँ हात जोडेर चाहिँ भगवान शिवजीको फेस हेर्ने गर्छु के। कस्तो हुन्छ भन्दा पनि यहाँनिर बिहान हजुरले राम्रो अनुहार हेर्नुभयो भनेदेखि चाहिँ दिनभरि हजुरको राम्रो जान्छ। त्यो मैले बुढापाकाको कुराहरू पनि सुनेर आएको थिएँ। अनि त्यो भएर चाहिँ उठ्ने बित्तिकै मैले बाबाको मुख हेर्छु टाढैबाट, मुखै नधोइकि, अनि त्यसपछि बल्ल कामकाज गरेर फ्रेस भएर पूजा गर्छु होइन। अनि यहाँनिर म हजुरहरूलाई भन्न चाहन्छु, जति पनि मेरो युट्युबको फ्यामिलीहरू हुनुहुन्छ र प्लस मलाई माया गरेर खाना अर्डर गरिदिनु भएको छ, उहाँहरूलाई सबैजनालाई देश विदेश जहाँ पनि छरिनु भएको छ ह्याप्पी तिहार है त। तिहार इन्जोय गर्नुहोस्, मिठो मिठो खानुहोस्, रमाइलो गर्नुहोस्। र भोलिको लक्ष्मी पूजामा हजुर बिजी हुनुहुन्छ भनेदेखि यस्तै सेलरोटी मिठाईहरू या भनेदेखि यहाँनिर मेरो आफ्नो यो घरको खानाहरू, अचारहरू, खिरहरू, मासुहरू, भेज खानाहरू जस्तो पनि हजुरले अर्डर गर्न सक्नुहुन्छ भोलि हजुर बिजी हुनुहुन्छ भनेदेखि है त। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु, हर हर महादेव। अब चाहिँ म आमाकोमा खाना लिएर जाँदैछु है त। भ्लग चाहिँ यही नै एन्ड गर्छु।